सर्वाधिक उत्तम व्यवस्था हुँदा हुँदै पनि यो व्यवस्थाका व्यवस्थापकहरू शेरचन्द ओली जस्तो भ्रष्ट व्यक्ति, राज्य सत्तामा बसेर जनतालाई दरिद्र बनाउने व्यक्ति, आफू लोभ गर्ने व्यक्ति हुनुभन्दा यो काउसो फाल्नु राम्रो। राज संस्थाको निम्ति माहौल गतिलोसँग बनो। अब राज संस्था आउँछ आउँदैन थाहा छैन, यिनीहरू बाँकी रहँदैनन्। यिनीहरूको अन्तिम अवस्था आयो, यिनीहरूको जाने बेला भयो। अनि तपाईँले राप्रपालाई यो दलभन्दा बाहिरको मान्छे भन्टाने
अनि ज्ञानेन्द्र साई चाहिँ भित्रको कि बाहिरको त त्यसो भए?
ज्ञानेन्द्र साई, सुनिता डङ्गोल, हेर्नुहोस् है, सुनिता डङ्गोल, ज्ञानेन्द्र साई यी बाध्यात्मक दलका सदस्यहरू हुन्। राजेन्द्र लिँदैन होइन क्या, राजेन्द्र ओली हो।
ज्ञानेन्द्र साई र एमालेका सांसद रघुजी पन्त बीचको संसदको यो टसललाई यहाँले कसरी हेर्नुहुन्छ?
सदनमा यो व्यवस्था जाने भयो, खाइपे आएको यो ठाउँ त्यो जाने भयो भने पछाडि त्राहिमाम भए। त्यही रोइलो त्यहाँ रोइलोमा होइन, त्यही रोइलोमा आज त रघुजी पन्त हुन त ज्ञानेन्द्र साईले बिचमा उनले बोल्दै गरेका कुरोहरू सुनिसकेर जवाफ दिया भयो हुन्थ्यो, उनलाई पनि सुन्न अलिक गाह्रै भएछ।
आधार र प्रमाणहरू बिना तपाईँ यो कुराहरू आरोप लगाउँदै हुनुहुन्छ भन्ने उनको भनाइ हो।
होइन, ठिक छ, त्यो भन्न पाइन्थ्यो। सदनमा बोल्नलाई उनलाई खाँचो थिएन। सडकमा युट्युबमा बोल्न हामी छौँ, सडकमा नारा लाउनलाई सन्तोष राजावादीहरू छँदैछन् होइन। अनि त्यसपछि गएर सदना कराउनलाई ज्ञानेन्द्र साई छँदै थिए, मान्छेको कमी थिएन होइन। भनेदेखि त्यो अलिकति सहिदिएको भए हुन्थ्यो भन्ने ज्ञानेन्द्र साईको कुरो हो मेरो। तर रघुजी पन्त जस्तो मान्छे होइन, प्रचण्डको विक्षिप्त मानसिकता अस्ति प्रकट भयो भनेको रघुजी पन्त आज रघुजी होइन, ग र रलाई उल्ट्याउनु पर्ने अवस्था गरी बोल्दै थिए, न्यु गोद्दै थिए, उफ्रिँदै थिए होइन। यस्तो पनि दृश्य देख्न पाइँदो रहेछ। हुन त त्यो सर्वाधिक झुट बोलिने र तातनजारा काम गर्ने ठाउँ भनेको बानेश्वरको कन्फरेन्स हल हो, जसले निचोड दिँदैन।
तपाईँले संसदलाई झुट बोल्ने ठाउँ भन्नुहुन्छ होइन?
त्यो त सर्वाधिक देशको सर्वाधिक बढी झुट बोलिने ठाउँ भनेकै त्यो बानेश्वरको कन्फरेन्स हल हो। त्यहाँ देशको सर्वाधिक बढी झुट बोलिन्छ र सर्वाधिक धेरैले झुट बोल्ने ठाउँ भनेको अदालत हो। यो देशको अदालतमा सर्वाधिक बढी झुट बोलिन्छ, धेरैले झुट बोल्ने ठाउँ अदालत हो र धेरै पटक झुट बोलिने ठाउँ बानेश्वरको हल हो। यो अकाट्य छ, किनभने अदालतमा दुवै पक्षले सही सही कुरो गरिदिने भनेदेखि, सत्य सत्य बोलिदिने भनेदेखि न्यायाधीशले दिनको 5वटा मुद्दा फैसला गर्न भ्याउँछन्। दुइटैले झुट बोले हुन्छ, फैसला गर्ने भ्याउँदैनन्, 7 वर्ष 9 वर्ष लाग्छ। भने यहाँ 10 वर्ष भयो संविधान बनेको, संविधान अन्तर्गतका ऐन कानुन बनाउन सकेका छैन। झगडा र लफडाले पोहोरको साल पनि फागुनदेखि सुरु भएको हो, बल्ल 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 वैशाखको 7 गतेतिर रवि लामिछानेलाई जेल हाल्ने कानुन बनाऊ भने पछाडि बजेट तलब पनि खान पर्ने, अब कानुन नबनाए तलब खान पाइँदैन भनेर कानुन बनाएको हो। छानबिन समिति त्यसपछि पनि आएन होइन। रवि जाग्ने कानुन बनाउनलाई सहमत भए, किनभने तलब खान पाइँदैन भनेर वैशाखा तपाईँ हामीले देखेकै हो होइन।
मैले तपाईँलाई भन्न खोजेको के भने नि,
अनि आजको यिनका बारेमा टिप्पणी गरेर बस्नु भनेको कति दिन गर्नु, मेरो जिब्रो बिग्रिसक्यो।
ती व्यक्तिहरूको बारेमा भन्दा पनि ती व्यक्तिहरूले उठाएका मुद्दाको बारेमा, सवालको बारेमा, त्यो विषयमा बहस गर्न खोज्दैछु म। किनभने रघुजी पन्तले ज्ञानेन्द्र साईलाई जुम्लामा हाहा हुहु गरेर संसदमा छिरे जस्तो होइन भन्ने खालको आरोप लगाउँछन्। इतिहास अध्ययन गरेर आऊ मसँग डिबेट गर्न भनेर चुनौती नै दिए रघुजी पन्तले। भने ज्ञानेन्द्र साई यताबाट हत्याराहरू मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था यो गणतन्त्र, अरबौँ खरबौँ ऋण लगाइदिने व्यवस्था यो गणतन्त्र, मदन भण्डारीको हत्यारा तिमीहरूले पत्ता लगाउन किन सकेनौ, प्रधानमन्त्री स्वयं केपी शर्मा ओली हुनुहुन्छ, प्रचण्ड स्वयं 5000को जिम्मा मैले लिन्छु भनेर भनेका प्रचण्डहरू प्रधानमन्त्री बन्ने व्यवस्था, निर्मला पन्तको खोइ, बाँदर मुडेको खोइ, उनले त यसरी प्रश्न उठाइरहेछन्
एकदम एकदम जायज छ। यिनीहरूले यो शेरचन्द ओलीको ग्याङले कसैलाई हत्यारा भ्रष्टाचारी
कि तपाईँलाई ओली देउवा प्रचण्ड चाहिँदैन भनेर, तपाईँले ओली देउवा प्रचण्ड चाहिँदैन भनेर निन्दा बाहेक केही पनि देख्नुहुन्न कि?
कसको
त्यो आरोप पनि लगाउँछन् नि त फेरि।
एकदम त्यो यी तिनवटा पात्र यस्ता पात्र हुन्, यिनीहरूले अर्कोका विरुद्ध बोल्नु हुँदैन, किनभने यो भ्रष्टाचारका महान नायकीहरू उनीहरू नै हुन्, यो भ्रष्टाचारका संरक्षकहरू यिनीहरू नै हुन्, यो व्यथितिका होइन जन्मदाता पनि यिनीहरू नै हुन्। सबै यिनै पात्र होइनन्।
किन यी पात्रलाई मैले तपाईँले किन गाली गरिस् भन्नुहुन्छ? व्यथिति भयो, आवाज उठ्यो जनताबाट, यो कुरो के भयो भन्यो भनेदेखि तत्काल त्यो कुरोको निराकरण गर्ने हो भनेदेखि आज तपाईँ र मैले सडकमा गएर आन्दोलन गर्न सक्छौँ, तर शेरचन्द ओलीले आन्दोलन गरिरहनु पर्छ। उनीहरूलाई यो कुरो सही लाग्यो भनेदेखि त त्यही दिन ए यो अनुसारको ड्राफ्ट बनाऊ, सदन पेस गरिदेऊ, फास्ट ट्र्याकबाट गर्ने कि बिस्तार छलफल गरेर गराइदिने, विधि पुर्याइदेऊ, सकियो त काम। त्यो गरिने ठाउँ को छ? अहिले लघुवित्त पीडितहरूले, सहकारी पीडितहरूले, मिटर ब्याज पीडितहरूको कानुन बनेर उनीहरूले न्याय पाउन पर्ने, त्यो न्याय दिनपर्ने को अहिले? तपाईँले दिने हो तिनलाई न्याय, मैले दिने हो, प्रहरीले दिने हो, सुन्नु न, प्रहरीले दिने हो, न्यायालयले दिने हो।
राज्य छ, सरकार छ,
न्यायालयले पनि कानुनमा टेक्नु पर्ला, प्रहरीले पनि कानुन अनुसार गएर काम गर्नु पर्ला, होइन? मातहतको कर्मचारीले त त्यो कानुनलाई मूल आधार मानेर त्यसको आधारमा काम गर्नुपर्छ। त्यो कानुनका हस्तीहरू र बनाइदिनु पर्ने मान्छे को? यही फटा शेरचन्द ओली होइन भने, यसैले नगरे होइन भने, यही शेरचन्द ओली होइन फटा, यही शेरचन्द ओली होइन भ्रष्टाचारको नायकी, यही सरकार होइन ढकनछाप सरकार, यही सरकार होइन भ्रष्टाचारका फाइलहरूलाई थिचेर बस्ने।
त्यही संसदमा बसेका मान्छे, ती संसदमा बसेका मान्छेहरू
अनि मैले तपाईँलाई गाली गरेँ भने कसलाई गाली गरौँ त? मैले कसलाई गाली गर्ने? मैले त्यो ओलीको बाउलाई गएर गाली गरौँ किन छोरो यस्तो पाइस् भनेर?
भएन उहाँको त।
जिउँदा त तिनी मात्रै हुन्, मुक्तिदाल गइहाले, शेरबहादुरको बा छैनन्, अनि मैले कसलाई गाली गर्ने? अनि तपाईँ यिनलाई गाली गर्न निम्ति मात्रै भन्नुहुन्छ। तपाईँ हामीलाई चाहिए के? मलाई सांसद दिएन भनेर होइन, विधान छ, संविधान छ, तरिका छ, समानुपातिकमा मलाई हालिदिएर लिएर आइदिएन भनेर घुर्क्याउनु जानु मेरो ठाउँ होला, तर मलाई सभासद दिने त शेरचन्द ओलीले होइन। म कुन क्षेत्रमा गएर उठ्छु त्यो क्षेत्रको जनताले भोट हाल्ने होला, होइन? बनाएनौ भन्नु त म त्यस कहाँ जानुपर्छ, यिनकहाँ जाने होइन। तर कानुन बनाउनु पर्ने र व्यथितिको सम्बोधन त्यो सुधार्न पर्ने जिम्मेवारी कसको? तलब र भत्ता, गाडी र ट्वाइ ट्वाइ कसले खाएको? गाडीमा हिँड्दा ट्वाइ ट्वाइ र तलब र भत्ता खाने को?
पटक पटक मन्त्री प्रधानमन्त्री बन्नेहरूले
मन्त्री भएको को? शेरचन्द ओली होइन। अनि यो फटालाई तपाईँले मैले इज्जत साथ बोल्नु पर्ने, यसको रिस गर्नु नपर्ने किन भने? किन भने
उनीहरू तपाईँले रिस गर्न लायक नै छन्, त्यही हो तपाईँको भनाइ।
लायक हो र भने यिनलाई सम्मानजनक शब्द प्रयोग गर्नु मेरो जन्म बेकार हुनु सर हो भनेर घोषणा गरेर 2 वर्ष अगाडिदेखि तिमीसम्म पनि प्रयोग गर्दिनँ भनेर हिँडेको मान्छे हुँ म। प्रेम राई लिएर आएर अख्तियारका मुद्दाहरू, यिनका दलका मुद्दाहरू मुल्तवीमा राख्ने को? टेरामक्स काण्डको, टेरामक्स भनेको आजभन्दा कहिलेको त्यो टेरामक्सको मन्त्री, टेरामक्स मन्त्री भएको कहिले?
4 वर्ष 5 वर्ष शेरबहादुर देउवा प्रधानमन्त्री भयो।
अनि टेरामक्समा घोटाला गरे कहिले? अघिल्लो निर्वाचन हुँदा। अनि अख्तियारले बयान ल्याए कहिले? आज कति दिनुभयो मुद्दा दर्ता भयो?
दिन नभन्नु न, वर्ष भन्नु न।
हो, कति वर्ष भयो? अनि अर्को एकचोटिको कार्यकाल सिद्धिकन 2 वर्ष पुगेको थिएन, आज 5 वर्ष पुरा भयो। फाइल टेपमा 70 करोडले मलाई पुग्दैन, अर्को 1 अरब थप भनेको होइन त्यो हेप्ने बासकोटाले? खुलेआम मलाइजा गरे होइन। अनि त्यसको संरक्षक त्यो खड्गेगिरी होइन, त्यो खड्गेगिरी होइन, त्यो अपराधी होइन। त्यही भएर अहिले बराबर आएर हिँड्नु पऱ्यो होइन। यो अवस्थामा सडकमा जनता आएको किन? त्यसको ढाकछोप गरे कसले? मैले। अनि त्यो लबराई भन्ने छ अहिले अख्तियारमा पुग्या, जो व्हाइट बडीको घुस कप्लक्क खानेको सिग्नेचर हस्ताक्षरकर्ता संवैधानिक अङ्गको त्यो बनाएर लिएर गएर मुल्तवी फाइल हाले होइन, अर्को मान्छे खोज्न जानुपर्छ। त्यही यम अधिकारी होइन जसले जनताले 7% ब्याजमा चलाएको पैसा 7%मा ऋण लिएको 17% पुर्याइदिएर ओली र त्यो नानीबाउ दाल र त्यो व्हाइट बडी देउबालाई अप्ठ्यारा पार्छु भनेर त्यसको प्रयोग गरेर अनि 8 खरब रुपियाँ पैसा ब्याजमा जनताको व्यवहार 8 खरब पार्या कसलाई? पार्या कसलाई? हेरेर भनेको छु नि त मैले। 40 खरब रुपियाँ निक्षेप, 40औं खरब रुपियाँ पैसा जनतालाई ऋण लगानी भएको, विनोद चौधरीले लिएर गएको चाउचाउमा भाउ बढाइदिइहाल्यो, विनोद चौधरीले लिएर गएको त्यो इलेक्ट्रिक सामानमा भाउ बढाइदिइहाल्यो, उसलाई त आपत्ति छैन नि। बिजुली महँगोमा किन हो, सिमेन्टीमा भाउ बढाइदिइहाल्यो, डन्डीमा भ्याट लियो बढाइदिइहाल्यो। उता कस्ट अफ प्रोडक्सन हिसाब गर्छ, प्लस नाफा राख्छ, प्लस होइन छली खाने पैसा राख्छ, अनि प्लस घुस खुवाउने पैसा राख्छ, जोडेर मूल्य निर्धारण गरिदिन्छ। तिर्ने त जनता छोरो हो, उसको पैसा त केही मतलब भएन। तर अन्तिम उपभोक्ता त आम जनता हो नि। 10 लाख रुपियाँ पैसा जनता भयो, 10 लाख रुपियाँ पैसा ऋण खाएको जनताले, 10 लाख रुपियाँ ऋण खाएको जनताले किराना पसल गरेर बसेका थियो, भूकम्पले घर भत्काइदियो, घर बनाउँदा 10 लाख रुपियाँ ऋण चाहियो, त्यही घर धितो राखेर 10 लाख रुपियाँ ऋण लियो।
जसरी पनि पीडित चाहिँ जनता भयो। त्यसो भए तपाईँलाई म अर्को कुरा सोधेँ।
उसले वर्षमा म यो पसलबाट 1 लाख रुपियाँ पैसा ऋण तिर्छु, मेरो 70,000 ब्याज जान्छ, 30,000 साउ घटाउँछु, म 5-7 वर्ष लाएर 10 वर्ष लाएर मेरो त्यो 10 लाख रुपियाँ पैसा तिर्छु भनेर लिएर गएको त्यो गरिबको पैसा 1,70,000 ब्याज तिर्ने भएपछि पसलको कमाइ 50,000 झरेपछि भात खाने पैसा नभएर 17 लाख पुग्यादिन, आफूले हाल्या पैसा आफ्नो पसिना आफ्नो जग्गा जम्मै गएर लिलाम भएर जग्गाबाट ऊ सडक छाप बनाएको कसले, बनाएको कसले? अनि म यसलाई प्रधानमन्त्री म भएँ भन्दैमा यस्ता फटाहरूलाई हजुर भन्दै जाउँ म?
त्यसो भए म तपाईँलाई सोधेँ नि त,
तपाईँलाई थाहा छ होला, सिपी मैनालीजीसँग गएर सोध्नुहोस्, ज्ञापन पत्र बुझाउनु गएको एमसिसीको केसमा भित्र छिरेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने भने 9 जना टिम गएको थियो, जाउँ भित्र सँगै भने, त्यो व्हाइट बडी देउबा भित्र थियो, म जान्न भने मैले सिंहदरबारभित्र म जान्न भने होइन, गएको हो कि होइन, फोटो खिचेर आइरहेछु, बाहिर फोटो हुन्छ नि त, नाम लेखेको छ नि त, त्यो व्हाइट बडी देउबा भनेर लेखेको त प्रधानमन्त्री व्हाइट बडी देउबा लेखेको फोटो पनि खिचेर ल्याइछु। भित्र जाउँ भने सिपी मैनालीजीले सबैले प्रधानमन्त्रीसँग फोटो खिच्थे होइन उनीहरूले, म भित्र जान्न भने किन, यसलाई नमस्कार गर्नुपर्छ, म जान्न। यो देशको कुन मान्छे होला प्रधानमन्त्रीसँग सँगै बसेर उल्टो फोटो खिचेर आउँछ? मैले जवाब सिपी मैनालीलाई दिएँ, मुखा हेरे हेरे भए भित्र छिरे पछाडि पोर्टफोलियो हो, यतिको बुजुर्ग छ, त्यो ग्रुपमा गएको छ, ज्ञापन पत्र लिएर जाने 8 जना 9 जना समूहहरूमध्येको एउटा समूहको नेतृत्व गरेर गएको छ। त्यो मान्छे भित्र गए पछाडि अरू जम्मैले फोटो खिचेर बेलुका के हाले, फेसबुकमा हाले, तर त्यहाँ त म थिइनँ। तपाईँ गएको भने होइन भने म भित्र नगएको किन? भित्र छिरेपछि त कम्तीमा त कुर्सी त छ नि यार, देशको कार्यकारी प्रमुख बस्ने कुर्सी होइन त्यो, त्यसको त मान्यता राख्नु पर्ला, हात जोड्नु पर्ला नि। त्यो भित्र गएर त्यसलाई हात जोड्नुभन्दा कुर्सीमाथि त व्हाइट बडी देउबा छ, त्यसलाई हात जोड्नुभन्दा त बाहिर बस्नु धेरै उत्तम काम भनेर बाहिर बसेको मान्छे म।
तपाईँले भन्नुभयो नि भ्रष्टहरूले राज गरे भनेर, तपाईँको आरोप त्यही नै होला मेरो बुझाइमा। व्यवस्था नै फेरेपछि अवस्था फेरिन्छ त। त्यसो भए आइसकेको गणतन्त्र हटाइदिएर फेरि राजतन्त्रमा गएर ज्ञानेन्द्रलाई लिएर आएर सत्तासीन बनाएर भनेको राष्ट्रपतिको ठाउँमा राजा राख्ने ज्ञानेन्द्र शाहीको अवधारणा, अनि प्रधानमन्त्री कार्यकारी बनाउने उनको अवधारणा, त्यो गर्दाखेरि चाहिँ सुध्रिन्छ सबै कुराहरू, नागरिकले रोजगार पाउँछन्, देश समृद्ध हुन्छ, आफ्नो बाटोमा देश हिँड्छ त।
व्यवस्था त्यो होइन, कसले कसरी भन्छ मलाई थाहा छैन। प्रष्ट रूपको अवधारणा, कार्यान्वयनको अवधारणा राजाबाट आइसकेका छैन। त्यसकारण शेरचन्द ओलीको विरोधी भएको हुनाले राजा आउँदाखेरि यी फालिदिन्छन् भने फाल्दिन आउनेले फाल्दै हुन्थ्यो भन्ने कुरो मलाई थाहा छ होइन। मैले गतिलो खेतालो पाइन गएर खेता काम गर्ने भने मलाई साथी मात्रै चाहियो भनेदेखि बाउसे गर्नलाई, यताउति गर्नलाई, समाउन तान्नलाई अल्छी नै भए पनि एउटा केटो भेट्यो भने त्यही राख्नुपर्छ। गतिलो नपाए पछाडि गर्ने के त, सहयोगी चाहिएन भने त्यो सहयोगी लिनुपर्छ भने जस्तो मलाई सहयोगी लिनु छ, यिनलाई फाल्नु छ। एक राजा आउँदैमा कुनै पनि व्यवस्था, सबैभन्दा उत्तम व्यवस्था यही लोकतान्त्रिक व्यवस्था होइन। बोधराज नेउपानेलाई थाहा छैन यसको ग्रेडिङ विश्वले किन गरिरहेछ भन्ने कुरो, यसका उपलब्धिपूर्ण कुराहरू भन्ने थाहा नपाइकन तपाईँहरूको टेलिभिजन अगाडि आएर बोल्या होला। र सर्वाधिक उत्तम व्यवस्था हुँदा हुँदै पनि यो व्यवस्थाका व्यवस्थापकहरू शेरचन्द ओली जस्तो भ्रष्ट व्यक्ति, राज्य सत्तामा बसेर जनतालाई दरिद्र बनाउने व्यक्ति, आफू लोभ गर्ने व्यक्ति हुनुभन्दा यो काउसो फाल्नु राम्रो, यो फाल्नलाई अर्को उपाय पनि चाहियो। जस्तो मेरा 5वटा अम्ला जम्मै यहाँ सबैमा क्यान्सर लागेको, निको नहुने घाउ भएको छ, यहीँबाट काट्दैन पाए यसले दिनौँ दिनी पीडाबाट त मुक्त हुन्छु नि म, होइन? हात हो त, दाहिने हातै नभए पछाडि त कति समस्या पर्ला, कति पीडा होला। तर आज मलाई त्यो पीडा भएको छ, मेरा अम्ला कुहिया हुनाले नारीबाट काटेर मलाई ठुटो हात लिनु छ
बारम्बार पीडा सहिरहनुभन्दा एकैपटकमा पीडा मुक्त गर्न ठिक हो।
भन्दा एकैचोटिमा त्यो होस्, राति त आनन्दले सुत्न पाउँछु म, हो? चम्चाले भए पनि अर्काले खुवाइदिए पनि खाइसके पछाडि मलाई अया आथा भनेर रोइराख्नु त मैले पर्दैन। रुवाएन नि यिनीहरूले, क्यान्सर होइन नि, छोराछोरी कोही पनि छैन, कम्बोडिया लिएर गएर लगानी गर्छ, झुट भन्ठाने 113% सही। एनसेलको पैसा मात्रैले त्यहाँ पुग्छ। एनसेल काण्ड तपाईँलाई थाहा छ, एनसेलमा कति गडबडी भएको छ त्यो थाहा छ, एनसेलको हरेक कारोबार यो देशमा भएन त्यो तपाईँलाई थाहा छ। यो देशमा कारोबार नगरिकन यो देशमा कमाउन दिने, छुट दिने शेरचन्द्र ओलीभन्दा अर्को पात्र को छ? अर्को पात्र को छ? यो देशमा भएको व्यापार यो देशमा कारोबार नगरिकन यो देशमा कमाउन दिने, कारोबार गर्न नदिने, त्यसलाई छुट दिन सक्ने हैसियत तपाईँको कि मेरो कि शेरचन्द्र ओलीको? फटा शेरचन्द्र ओलीको होइन? त्यसैले घुसकाएर अनिखेर एनसेललाई उहाँ लगे होइन, सतीशलाल पात्र होइन? यो पैसा तपाईँलाई एउटा कतिवटा लिने, कतिवटा लिने, मैले त स्लोगन गीत भनेर साध्य लागेन। सदना केही गरी जनताले झुक्याएर पुऱ्याइहाल्यो भने पनि बोल्न सजिलो होस् भनेर, भोट माग्न जाँदाखेरि व्याख्या गर्नु नपरोस् भनेर, काहीँ कार्यक्रम भयो तपाईँलाई 3 मिनट दिएको छ भन्यो भने 3 मिनटभित्र यिनका जम्मै करतुत बताउन सकियोस् भनेर छोटोमा बनाएको छु नि त। वाइट बडी देउबा हो, धमिजा गिरिजा होइन, शरणार्थी राणा, भुटानी खाँड, बाल मन्दिर सिंह श्रेष्ठ हो, छालाजुत्ता चौधरी, हेप्नी बासकोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, पान्ट्याङ्की पोखरेल, आठाने पौडेल, गिरिबन्धु ओली, कति सजिला छन्, नागराज खनाल, वर्षमान 24 क्यारेट होइन, नन्द किशोर सुन, ज्यानमारा ज्वाला, मुसे दाई, अनि बतासे भट्टराई, बतासे भट्टराई भने पछाडि सक्यो त, कसैलाई काहीँ के भन्नु पऱ्यो नि।
तपाईँले संसदमा बसेका यति धेरैवटा अनुहारलाई यो आरोप लगाउनु भयो नि,
अब सुन, यति जम्मै भन्दाखेरि यो चाहिँ के, यो चाहिँ के मैले व्याख्या गर्नु जरुरी छ? मैले व्याख्या गर्नु जरुरी छ? मैले अहिले ल्याए जति नाम टेरामस बस्नेत, स्काउट खड्का,
तपाईँले व्याख्या गर्न जरुरी त छैन।
अनि नागराज खनाल, ललिता नेपाल
मैले भनिनँ, मैले तपाईँलाई भने संसदमा थरी थरीका अनुहार छन्, नयाँ मात्रै पुराना मात्रै होइन, पुराना अनुहार मात्रै छैनन् संसदमा। ओली देउवा र प्रचण्ड तीनजना मात्रै छैनन् त्यहाँ, माधव नेपाल झलनाथहरू मात्रै छैनन् त्यहाँ। त्यहाँ त नयाँ अनुहार पनि छन्, युवाहरू पनि छन्, जसले व्यथिति भयो विसङ्गति भयो भनेर हिजो बाहिर सडकबाट पनि विरोध गरिरहेका थिए, आज संसदमा छन्। उनीहरूले यो कुरा देखेका छैनन्। तपाईँले हामीसँग जुन कुरा बताउनु भयो उनीहरूले त्यो कुरा देखेका छैनन्। उनीहरू मौनम स्वीकारम लक्षणम गरेर संसदमा बस्ने।
हो। यिनीहरूले चाहिँ यस्तो हो, त्यो एउटा कुरो
आजकै संसदको दृश्य भन्यो भने ज्ञानेन्द्र साई एकजना उठ्दाखेरि राप्रपाका मान्छेहरू सबैसँगै उठ्न सकेनन्।
कुन ती अनि तपाईँले राप्रपालाई यो दलभन्दा बाहिरको मान्छे भन्टाने
अनि ज्ञानेन्द्र साई चाहिँ भित्रको कि बाहिरको त त्यसो भए?
ज्ञानेन्द्र साई, सुनिता डङ्गोल, हेर्नुहोस् है, सुनिता डङ्गोल, ज्ञानेन्द्र साई यी बाध्यात्मक दलका सदस्यहरू हुन्। राजेन्द्र लिँदैन होइन क्या, राजेन्द्र ओली हो।
कतिवटा दल नयाँ दल थपिएका छन् हेर्नु भएको छ संसदमा?
हेर्नुहोस् है। अनि त्यसपछि गएर रासोपा, रासोपा, सोपा हो कि स्वापा हो, यसको पनि अहिले हामी त ट्रायल पिरियडमा छौँ, यसलाई धेरै भन्ने ठाउँ छैन, कुरो तयार गरेर गएर बोल्दैछन् होइन। अब यसको परिणाम लास्टमा आउँदाखेरि सोपा हो कि सापा हो,
आजसम्म रासपाले संसदमा राजा भर्सेस गणतन्त्रको बहस चलिरहँदाखेरि रासपाले खुलेर हामीलाई चाहिएको व्यवस्था के हो, सिस्टम के हो, कसरी अगाडि बढ्ने हो भनेर खुलेर भन्न सकेको छैन।
त्यो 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 उसले भन्न सक्दैन। त्यो खोलेर भन्दा नि सक्दा नि सक्दैन, बोल्दा नि बोल्दैन, हुँदा नि हुँदैन, कहिले पनि हुँदैन। लिएर आएको भोट रासोपाले तिनै राजावादी राजा चाहिन्छ भन्नेहरूको हो। हिजो भोट माग्न हिँड्दाखेरि सँगै नारा लाउने अनुहार चिन्या छ, आज राजालाई राजा चाहियो भन्दाखेरि हिँड्ने मान्छे त्यही हो। मैले प्रष्ट रूपमा देखेको छु।
तपाईँहरू सबैले यो सुन्ने मान्छेले नि हेरे हुन्छ, 5 लाख मान्छे व्यथितिका विरुद्ध नयाँ आयो, नयाँको बारेमा सपोर्ट गर्दै रासोपामा 4 देखि 5 लाख मान्छे छन्। ती तपाईँले त्यो मान्छे राख्नुहोला। प्रत्येक 4 जना मध्ये 3 जना मध्ये 2 जना मान्छे चञ्चल समूहका सदस्यहरू छन्।
भनेको त्यही भएर तपाईँले त्यो राजसभाका पूर्ण सबै मतलाई नगनेको।
राप्रपाका भोटर सुन्नुहोस्, त्यो सबै मत गर्न पाइँदैन। सबै मतमध्ये केही मतहरू त्यो भएको पूर्ण रूपले पार्टी भएको छैन। चञ्चल समूहका भनेको जसले 2064 सालमा माओवादीलाई भोट हाल्यो, त्यसले सामाजिक सञ्जालमा अर्कालाई विरोध गर्नलाई कति चाँडो वाइसिएल भन्ने जुन जात थियो एउटा, कति उग्र थियो, त्यो पछाडि अलिकति सेलायो, जेसुकै होस् बरु काङ्ग्रेसै ठिक भनेर त्यसले 70मा काङ्ग्रेसलाई भोट हाल्यो। त्यसपछि फेरि 74 साल आयो, पेट्रोल महँगोमा हालो, पेट्रोल महँगोमा हाले बापत बा जिन्दाबाद भनेर I love you बा भनेर भोट हाल्यो। त्यसले एमालेलाई भोट हाल्यो, नेकपालाई भोट हाल्यो। हेर्नुहोस् है। अनि 2079मा आए, सुन्नुहोस् है, 79मा आए पछाडि वैशाखा लौरोमा भोट हाल्यो, मुसिरा गएर घन्टीमा भोट हाल्यो। तपाईँ घन्टीमा भोट हाल्ने मान्छेलाई गएर हेर्नुहोस्, दोहोऱ्याएर एकै ठाउँ भोटै हाल्दैन त्यसले।
मधेसको पनि त्यही हो,
7 लाखले, 7 लाखले।
मधेसको पनि त्यही हो, मधेसको पनि त्यही हो।
मधेसको दलानी त्यही त हो नि। यसले गर्दा भएन, त्यसले हुन्छ कि उसले हुन्छ, यता हुन्छ कि त्यता हुन्छ। धार्मिक भ्रमणमा हिँड्या भएदेखि स्वर्गद्वारी गइसकेको छु म, अब म जाने कहाँ? म त पाथिभरा जाने, मैले मनोकामना दर्शन गरिसकेको छु, म मौलाकाली जाने। धार्मिक गयो भनेदेखि गइसकेका ठाउँ नजाने। हेर्नुहोस् होइन। अनि घुम्न जाने भनेदेखि पोखरा गइसकेको छ, बुटोल जाउँ होइन, बडीमालिका जाउँ होइन, कहाँ जाउँ रे हामी, मुन्दुङ पदमार्ग जाउँ, त्यसरी भन्छ। घुम्न जानेले फरक फरक ठाउँ भन्छ। अब अलिक बढी पैसा भएकोले ए हङकङमा कतिचोटि गइसकेको छु, जाने भए सिङ्गापुर जाउँ न भन्ला होइन। मान्छेले फेर्ने हो। उही मलाई स्कुल कलेजमा आए पछाडि पिकनिक जाउँ भने कहाँ जाने भने पछाडि धेरै टाढा गए आउन भ्याइँदैन, गाडीको रिजर्भले खर्च पुग्दैन, नजिकै जाने भने नजिक जाने भन्दा कता जाने भन्छ, नगरकोट जाउँ भन्छ। ए मामा घरबाट नगरकोट गए पछाडि गोरु गोठालो गएको नगरकोट, त्यहाँ पिकनिक गएर मलाई के रमाइलो, उसो नगरकोट नजाने भने मैले, ए नगरकोट नजाने भए दोलाहाट जाउँ भन्छ। गर्मी हुने बित्तिकै बढी हिँड्न मेरो त्यही इन्द्रावतीको नदी, त्यहाँ पिकनिक गएर मलाई के। त्यस पछाडि हामी कहाँ लागुरी भन्ज्याङतिर लाग्यौँ, त्यहाँ त म गएको छुइनँ,
तपाईँले जसरी आफ्नो व्यक्तिगत जीवनको उदाहरण दिएर संसदको उदाहरण दिनुभयो नि, तपाईँले यो उदाहरण दिइरहँदाखेरि मलाई के लाग्छ भने संसदमा विकल्पको पनि विकल्प भेटिएन।
छैन। त्यही भएर त सडकमा विकल्प खोज्यो त मान्छेले। सबैभन्दा उत्तम व्यवस्था हुँदाहुँदै के नि प्रजातान्त्रिक व्यवस्थालाई छोडेर मोनार्कीमा जान्छु भनेर स्वीकार हो नि जनताले। म जतिकाले भन्न बाध्य भयो। अहिलेको यो व्यवस्था लोकतान्त्रिक व्यवस्था त सुन्नुहोस् है, केटाहरूले बुझ्ने गरी भन्दा बच्चा पाउँदिनँ, भात पकाउँदिनँ, जिरो फिगर कि क्या राम्री श्रीमती छ, जोडा यस्तो मिल्या छ बाहिरबाट भन्दा के गर्नु, भित्र चिरे मुख झाड्छे, न खाना पकाएर खुवाउँछे, पैसा गोजीमा राखेको देख्नु हुँदैन, क्रिम किनेर ल्याउँछे। त्यो घर कस्तो होला, त्यो घर कस्तो होला देख्दाखेरि त्यति राम्री श्रीमती, बत्ती बल्ली जति श्रीमती भएर पायो।
त्यसो भए भन्नुहोस् न त, त्यसो भए नेपालमा राज संस्था पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ या देख्नुहुन्न?
यो व्यवस्था अहिले त्यही हो।
अन्त्यमा यो भन्नुहोस् न त।
माहौल आइसक्यो, ऊ भइसक्यो, यिनीहरूको अन्त्य निश्चित छ, यिनीहरू अन्तिम अवस्थामा पुगिसके, मैले केही भन्नै पर्दैन। शेरचन्द ओलीको प्रवाह होइन,
त्यही भएर त्यो आत्तिएको मानसिकताले प्रचण्डले ती खालका अभिव्यक्तिहरू दिएका हुन्।
फटफटी हो त्यो, होइन, त्यो बर्बराहट हो त्यो, होइन, त्यो बर्बराउँदै हिँड्या हो। बोलीको ठेगान नभएर अहिले दिन कति मिठो गरी बोल्दै थियो, भोलिपल्ट गए पछाडि भिड देख्ने बित्तिकै हौसी जिब्रो चिप्ल्याइहाल्यो। प्रचण्डको ताल देख्नुभएछ। अर्को खड्ग प्रसाद, अब अरू त के केपी चोर देह चोर होइन, अब हाम्रो पाला होली रे होली, होली रे होली भनेर केटाहरू फाउदल थियो, त्यही बसन्तपुरा केपी रे केपी, केपी रे केपी मुर्दाबाद भनेर फाउदले, उसको हालत त्यस्तो छ। अनि अलिकति मात्रै त्यो नुवाकोटे कान सानै पनि गएर लौ न हजुर हामीलाई जोगाइदिनुहोस्, भारतै पुगेर आइपुग्यो हो होइन। व्हाइट बडी देउबाले 17वटा निवेदन हाल्यो, जान पाएको छैन। गिरिबन्धु ओलीलाई त आउनै पर्दैन भनेर त्यहाँभन्दा बढी बेजत कसैको गरेकै छैन। लुखेर लेखेर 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 17 चोटि पुगिसके। फर्केर आउँदा त्यही इन्डियाको सस्तो चामल किनेर मात्रै आएको हो, होइन? राणाकी छोरी
परराष्ट्र मन्त्री भन्नुहोस् न,
होइन, शरणार्थी राणा होइन, त्यहाँ पुगेरै आएको हो, होइन? अब त्यो तपाईँले देखिहाल्नुभयो। अस्ति बुढोलाई नै बोकेर गएछन् ती, होइन, जेठो सदस्य पार्लियामेन्टको, उसलाई पनि पुऱ्याएर लिएर आएछन्।
पशुपति शमशेर जबरा भन्नुहोस् न, नागरिकले बुझ्न सजिलो होला।
जेठो सदस्य भने पछाडि उनीभन्दा जेठो कोही छँदै छैन, त्यही भनिदिएपछि पुगिहाल्छ, नागरिकले चिनिहाल्छ। अनि जेठो सदस्य पनि गएरै आएको हो, होइन? अब आज फेरि अर्को टिम पुगिसकेको छ,
उताको टिम यता आयो भन्ने पनि सूचना आइरहेछ।
नौनीहरू पनि उता गइसके। अब अहिले अब अलिकता चुपो लाएर बसेको मान्छेले वास्ता नगरेका व्यक्ति ऊ पनि तै पनि भेटिन्छ कि भनेर झरिसकेको छ अरे, होइन? त्यो कोइराला खानदान अन्तर्गतको मान्छे पनि आजभोलितिर हिन्दुस्तान
शेखर लागे कि शशाङ्क लागे? शशाङ्क लाग्यो होला तपाईँको सङ्केत अनुसार।
होइन, शेखरै हो, होइन?
शेखरै लागे।
ती पनि फेरि तलतिर दक्षिणतिर लागिहाल्यो अरे, ए दक्षिण शुभ हुँदैन भन्छन्, होइन? होइन? अनि सपना राति राहो चढेर दक्षिणतिर गयो भने त मान्छे टिक्दैन भन्छन्। यिनीहरू विपनामै होइन प्लेन चढेर दक्षिणतिर लागे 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 छन्, यिनको भलो हुने ठाउँ छैन।
राज संस्था फर्क्यो फर्क्यो फर्क्यो,
राज संस्थाको यति सहज र त्यसरी तपाईँले भने जस्तो चाहिँ हुँदैन, तर राज संस्थाको निम्ति माहौल गतिलोसँग बनो। अब राज संस्था आउँछ आउँदैन थाहा छैन, यिनीहरू बाँकी रहँदैनन्। यिनीहरूको अन्तिम अवस्था आयो, यिनीहरूको जाने बेला भयो। अब अहिले उही एउटा सिरियलमा हेरेको थिएँ मैले, कन यतै दुखन्छन् कन यतै दुखन्छन् भनेर ढाड देखाउँथ्यो। यिनीहरूको अहिले कन टाउको दुखन्छन् कन ढाड दुखन्छन् भएको छ। यो खपिसक्नु भएको छैन। यिनीहरूको बरबराहट र त्यो वाहियात छलफल त्यही हो। अहिले यहाँ यिनीहरूलाई रातमा चैन छैन, पैसा छ, सबै छ, होइन? त्यो हरिवंशले एउटा लोभीपाई भन्नेको साथ थियो, पैसा छ, माधुरी छ, होइन, सुख छैन भन्थ्यो, होइन?
अहिले त्यही भइरहेको छ।
घर पनि छ, सम्पत्ति नि छ, पैसा पनि छ, तर माधुरी छैन भनौँ। माधुरी नै लिएर गएर त्यही घरमा राखिदिएको, माधुरीकै घरमा राखिदिए। त्यसपछि पनि माधुरीको बाउको भन्दाखेरि थाहा नभएर बर्बाद भयो। भनेपछि यो यिनीहरूको अहिले देशानी पैसा छ, विदेशानी पैसा छ, सरकारले नि तलब दिन्छ, घर भाडा नि तिर्नु पर्दैन, गाडीमा तेल हाल्नु नि पर्दैन, अघि पछि मान्छे पनि छन्, नमस्कार गर्ने मान्छे नि निस्किन्छ, पत्रिका फोटो खिच्ने मान्छे पनि छ, बोलेको कुरो समाचारमा पनि आउँछ। तर चैन नै चैन नै चैन नै चैन नै भनेर भन्नु परेको छ।
हवस् हवस् नेउपानेजी, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।